वरिपरि डल्लै। म सिलगढीपट्टि त पानी पर्दैछ कि क्या हो है? पानी पर्दै होला। यहाँ चाहिँ यस्तो छ, यहाँ चाहिँ घाम लागेर आएको छ, वरिपरि डल्लै। यहाँ फोगे लागेर सेतै सेतो। आम्मामा, म चाहिँ लु साथीहरू, म चाहिँ यो सिलाउँदैछु साथीको है। अब बिमारी त छ, के गर्नु, अब सिलाइदिनु भन्छ, घर जानुहुन्छ अरे। म चाहिँ के के बनाउँछ त योहरू के सिलाउने कुराहरू क्या, यस्तो पुस्तकको लागि सिलाइदिनु अरे। अन्त अझ चाहिँ पठाएको छ, नानीहरू बजार गएको छ अरे। दबाई अर्को पठाएको छ, हिजो अस्तिको काम लागेन है। आज चाहिँ अर्को दोकानमा दबाई ल्याउनु पठाएको छ, अब ल्याउँछ होला भरे। त्यसले गर्दा घरमै बसेको बसै छ है। हेलो, नमस्ते सबैजनालाई, नमस्ते छ है। आज चाहिँ घाम लागेर आएको छ, यहाँ चाहिँ घाम लागेर आएको छ, तर उतातिर चाहिँ क्या बादल लागेर सेतै सेतो वरिपरि डल्लै। म सिलगढीपट्टि त पानी पर्दैछ कि क्या हो है? पानी पर्दै होला। यहाँ चाहिँ यस्तो छ, यहाँ चाहिँ घाम लागेर आएको छ, वरिपरि डल्लै। यहाँ फोगे लागेर सेतै सेतो। आम्मामा, म चाहिँ जिउ दुखेर मर्नु आँट्यो। के गर्नु सक्दैन, केले गर्दा दुखेको जिउ चाहिँ है। यहाँ मार्गी लागेर आएको छ, जिउ दुखेर हड्डी फुटेको जस्तो दुख्छ। यस्तो अवस्था चाहिँ हिजो अस्तिको पङ्खाले गर्दा पनि हो कि के हो जस्तो लाग्छ है। के हो, एउटै आएछ त। एकछिन मात्रै निस्किन्छ बाहिर है। एकछिन निस्के तापनि यो हुन्छ के अरे, यो हावाले लागेर आम्माम खोक्दा खोक्दा हुन्छ। एउटा हावा भयो, एउटा पानी लागे मुख धुँदा आमा कत्रो यो के अरे खोक्नुपर्छ। यो जिउमा पानी र हावा लागेपछि खोक्नु सुरु भइहाल्छ। त्यसले गर्दा म भित्रको भित्रै भित्र बसेर हो कि के हो, जिउ दुखेर कस्तो जिउ आमामा हड्डी फुटेको जस्तो दुख्छ। के साह्रो है आमामा, जिउ डल्लै के भएको खासै के बुझ्नै नसक्ने। उता जाउँ भनेको त साँप निस्किन्छ, डर पो लाग्छ। कत्रो कत्रो साँप पो हुन्छ त, यत्रो यत्रो साँप। यहाँ सबै यो भइसक्यो। के हो, बर्खामा त यस्तै जाति काटे, हिजो अस्ति भर्खर काटे, अहिले सबै छोपिसकेको छ, एकछिनमै छोप्छ है। ल, आजदेखि चाहिँ है पूजा पनि सकेर केटाहरू ल रिल्याक्स गर्दै निस्किरहेको छ बाहिर। पूजा 41, 45 डेजको पूजा सक्यो है। म चाहिँ यो पूजामा चाहिँ भरभर भयो, जानै सकेन। हिजो अस्ति त्यो ब्याङ्कले गर्दा के, हिजो अस्ति भनिहालेको थिएँ, त्यो ब्याङ्कले गर्दा कुद्दा गर्दा एक महिना जस्तो त्यहाँ टाइम तुऱ्यो, त्यहाँ टाइम तुऱ्यो है। त्यहाँ जस्तो काम सक्यो त्यो ब्याङ्कको काम, त्यहाँपछि त म फेरि बिना बिमारी भएको भएको, यो बिमारी त निकै तानेको त आम्मा, 20 दिन जस्तो भइसक्यो, 20 दिन जस्तो भइसक्यो, खै के हो खै, जाति भएको छैन। न त यहीँको यहीँ, न त तलको तल के हो, गरममै बस्नु पर्ने रहेछ। हिजो अस्ति अलि जाति हुन्छ कि भएन, 3 दिन जस्तो तल गएर बस्यो, फर्केर आउँदा त त्यस्तै भयो फेरि। क्या शीतल हावा आउँदैछ साथीहरू, आम्मा, शीतल। रुख भएको फाइदा यति छ, यहाँ रुखले गर्दा के हो, शीतल हुन्छ। यसो लुगाहरू पनि सुकाएर आएको छ। अब चाहिँ 12 बजे खाना पकाउनु पर्छ होला। अब चाहिँ खाना पकाउँछु म साथीहरू। बिमारी भए त पनि कसले पकाइदिन्छ र है? घर छेउमै भएको भए फ्यामिलीहरूले पकाइदिन्थ्यो होला। यहाँ त बिमारी भयो, जे भयो, आफै के गर्ने। साथीहरू पनि अहिले पूजा भर्खर सकेर आरामले बसिरहेको छ। त्यसले गर्दा आफै पकाउँछ। यो पानी जिउमा लाग्दा कस्तो फेरि खोक्नु थालिहाल्छ। अब खाना पकाउँछु साथीहरू। खाना पकाएर चाहिँ चामल पनि किरा परेको पाउँछ आजकल, किरा चामल। साथीहरू पुग्छ म। खाना। खाना सब्जी बनाउँछु। लु, आज यो पायो, पूजाको लास्टमा यो दिन्छ। ब्रस, कोलगेट अन्त साबुन। साबुन पूजाको लास्टमा दिन्छ है। आज पाएछ। बिचरा कोही कोही बेला है, कतिजना स्पोन्सरले यस्तो कोलगेटहरू दिन्छ, कोलगेट, साबुन भयो, ब्रस, कतिले लुगा पनि दिन्छ, कतिले टावलहरू दिन्छ, कतिले के के है, पुरा दिन्छ, लामाको लुगाहरू, टावलहरू। यति रहेछ तिनवटा। लु साथीहरू, म चाहिँ यो सिलाउँदैछु साथीको है। अब बिमारी त छ, के गर्नु, अब सिलाइदिनु भन्छ, घर जानुहुन्छ अरे। म चाहिँ के के बनाउँछ त योहरू के सिलाउने कुराहरू क्या, यस्तो पुस्तकको लागि सिलाइदिनु अरे। यो सिलाउँ भनेको एकछिन गाह्रो परिरहेको छ, म त आरामले बसिरहेको थिएँ यहाँ, साथी घर जान्छ अरे, यो सिलाइदिनु अरे। त एकछिन त रहेछ भनेर क्या, अलिकति त रहेछ, चारपट्टि सिलाउने त रहेछ, त्यसको लागि त एकछिनमै होला भनेर है। यस्तो म चाहिँ यस्तोहरू सिलाउँछ, यस्तो पुस्तक राख्नेहरू बनाउँछ। टाइम पाउँदा पाउँदा क्या, टाइम नै पाउँदैन, पूजा भएको भएको हुन्छ। अहिले बिमारी गर्दा मात्रै पूजा अलि धेरै बसेको। यो छिटो छिटो यसरी सिलाइदिइहाल्नु पर्ने, भोलितिर जान्छ अरे घर पुस्तकको लागि। लु, सिलाइसकेँ। योभन्दा यो ठुलो सिलाउनु भन्दै थिएँ, यो कपडा नै क्या हो, यो कपडा नै अलि सानो लिएर आएछ, त्यसले गर्दा झन् सानो देखिने। योभन्दा यो ठुलो सिलाइदिनु भन्दै थिएँ, सानो लिएर आएछ, जस्तो छ त्यस्तै सिलाइदिएँ म। सक्यो। हेलो साथीहरू, गुड इभिनिङ फेरि पनि। आज चाहिँ के पनि बनेन है भ्लग, अलिअलि बाहिर जाने त छैन अहिले बिमारीले गर्दा। दबाई पनि सायद आजदेखि लास्ट थियो है पूजा, अन्त आज चाहिँ पठाएको छ, नानीहरू बजार गएको छ अरे। दबाई अर्को पठाएको छ, हिजो अस्तिको काम लागेन है। आज चाहिँ अर्को दोकानमा दबाई ल्याउनु पठाएको छ, अब ल्याउँछ होला भरे। त्यसले गर्दा घरमै बसेको बसेको छ है, आरामले भ्लग बनाउने पनि टाइम पाएको छैन। यति पनि मेरो डाउन हुन्छ होला भनेर अलिअलि बनाउँदैछु है। हजुरहरू अब अल्छी लागिसक्यो होला मेरो भ्लग हेरेर। म आफै हेरेर आफै त अल्छी लाग्छ, भ्लग केही छैन, बाहिर जानु पाएको छैन। आजदेखि त झन् टाउको दुखेर, जिउ त के गर्नु अब, यस्तो दुख्छ, केले बाँधेको जस्तो, एकदम हेभी हुन्छ क्या जिउ, आमामा के भएको। अन्त त्यस्तो छ। अब हेरौँ ल, अब दबाई खाएर अब अर्को दबाई खान्छु आजदेखि। साथीहरू गएको छ बजारमा, त्यो लिएर आउँछ होला। अन्त त्यहाँ खाएर चाहिँ हेर्नुपर्छ, न त किन के कोसिस गर्नुपर्छ होला यहाँ है। यहाँ त नआउने रहेछ। टाउको दुखेर, यहाँ जिउ दुखेर है, हिजो अस्तिको दबाईले चाहिँ काम लागेन। अब हेरौँ अब नयाँ दबाई खाएर। अन्त हजुरहरू कस्तो छ होला? पछि भिडियो प्ले गर्दै बसिरहेको छ है। हेर्नु त अब आँखा दुख्छ, टाउको दुखिसकेपछि त मेरो त फोन त हेर्नै हुँदैन, किन भन्दा आँखा दुखेर झन् टाउको दुख्छ कि। त्यसले गर्दा हजुरहरूको अब नाइस लेखिदिन्छ, अब कुन चाहिँ नाइस, कुन चाहिँ भिडियो थियो कि है, अब राम्रो भिडियो हो कि नराम्रो भिडियो हो, सबैले त्यहीँ लेखिदिन्छ। अन्त आँखाले हेरेको छैन क्या, अन गऱ्यो अन्त लास्टमा कमेन्ट दिन खाल्यो, त्यति नै। त्यसले गर्दा हजुरहरू भिडियो हेरिदिन्छ है कन्टिन्यू। एकजनाको लाइभ चल्दैछ फेरि अर्को फोनमा। त्यस्तो छ है, के गर्ने हालत अब अलिक गाह्रो गाह्रो छ। पूजा पनि तुरै, 45 डेजको पूजा थियो होइन, आज तुरै यिनीहरूको। आज छुट्टी भएर चाहिँ दबाई पनि ल्याउनु पठाएको छ यिनीहरू है। न त बजार जाने कोही पाउँदैन, किन भन्दा अहिले छुट्टी बेलामा कहीँ जानु पाउँदैन त, त्यसले गर्दा यिनीहरू भित्रै बस्नुपर्छ। आज चाहिँ अघि बिहानै पूजा तुरेर अन्त अहिले 12 बजी चाहिँ पठाएको थिएँ दबाई किन्नु, अब ल्याउँछ होला, हेरौँ ल है। अन्त आज यस्तो छ भिडियो, अब के गर्नु है, अब भोलि पर्सि राम्रो राम्रो ल्याउँला है। अहिले चाहिँ यस्तै छ, भएन है, बिमारीले गर्दा कहीँ जानु पाएको छैन, त्यसले गर्दा भिडियो पनि हुँदैन है। अन्त त्यस्तो छ। अन्त यो भिडियो चाहिँ कन्टिन्यू हेरिदिनु होला है। म पनि डाउन हुन्छ मात्रै बनाएको, न त म बनाउँथेन, बिमारीले गर्दा के गर्नु मन लाग्दैन। त्यसले गर्दा अन्त मेरो च्यानल डाउन हुन्छ भनेर मात्रै बनाउँदैछ। त्यो भन्दै आज यहीँ एन्ड गर्छ। सबैजनाले बाई बाई, गुड नाइट है। कन्टिन्यू हेरिदिनु होला, नयाँ भिडियोको साथमा फेरि भेटौँ है त, बाई बाई।